दिव्य शक्तिको 5 महत्त्वपूर्ण लक्षण हामीले थाहा पायौँ भने हाम्रो जीवनमा खुसी, उमङ्ग, ऊर्जावान बन्न सक्छौँ। दिव्य शक्तिको 5 लक्षण के के हुन् भने, पहिले सङ्केत, जो व्यक्ति ब्रह्म मुहूर्तमा सधैँ निन्द्रा खुल्छ, ब्रह्म मुहूर्तमा उठेर भगवानको नाम अथवा मन्त्र जप्ने गर्छन् भने यो एउटा पहिलो सङ्केत मानिन्छ। दोस्रो सङ्केत, जो व्यक्तिले सपनामा देवी देवताको दर्शन गर्छन् त्यस्तो व्यक्तिलाई नै भगवानले कृपा दिने गर्नुहुन्छ। यो एकदमै दुर्लभ सपना मानिन्छ। यस्तो सपना देख्न पवित्र आत्मा भएकोले मात्रै देख्ने गर्छन्। तेस्रो सङ्केत भनेको तपाईँको बोली वचन व्यवहार असल छ, तपाईँ दयालु हुनुहुन्छ भने यो पनि दिव्य शक्ति पाउने सङ्केत मानिन्छ। चौथो सङ्केत भनेको तपाईँमा कुनै पूर्वाभास हुने हुन्छ र तपाईँले जो देख्नुहुन्छ, जे भन्नुहुन्छ त्यो सत्य नै हुन्छ, त्यो सत्य नै साबित हुन्छ भने दिव्य शक्ति मानिन्छ। र अन्तमा पाँचौँ सङ्केत भनेको तपाईँलाई पूजापाठमा मन धेरै जाने, भगवानको भक्तिमा लीन हुन खोज्ने, यो एकदमै शुभ लक्षण मानिन्छ। यो उच्च कोटिको सङ्केत मानिन्छ। भगवानको भक्तिमा प्रवेश गर्नु भनेको कठिन अनि तपस्या जस्तै हो। जब मानिसको मन, विचार, व्यवहार असल बन्दै जान्छ, शास्त्रको नियम पालना गरी व्यवहारमा उतार्न खोज्छन् भने यो दुर्लभ लक्षण मानिन्छ। शास्त्रमा भएको नियम नै दिव्य नियम सङ्केत मानिन्छ। यी 5 सङ्केत जब मानिसमा हुन्छ तब दिव्य शक्ति, दिव्य कृपा पाउने पक्का लक्षण मानिन्छ। यो थियो दिव्य शक्तिको 5 महत्त्वपूर्ण लक्षण।